किलोमिटरको डिस्टेन्स रहनेछ। माछा हेर्नुहोस् न यो। बाइक चलाउँछ क्या तिमीहरू? बाइक चलाउँछौ? बहिनी, पौडी खेल नि। अन्त गाइस, अहिले म चाहिँ मेरो गाउँको यो सिमखोला भन्ने ठाउँमा आइपुगेँ। र जुन चाहिँ टायर छ, टायर चाहिँ तपाईँको 150 सेक्सनको कन्टिनेन्टलको मैले यो टायर इन्स्टल गरेको र नर्मल टायर भन्दा चाहिँ यो त 1.5 इन्ची अग्लो छ र त्यसले गर्दा चाहिँ यो तपाईँको ग्राउन्ड क्लियरेन्स पनि बढेको छ, 1 इन्ची जस्तो चाहिँ बढेको छ। हेलमेट चाहिँ मैले नयाँ किनेको होइन, यो चाहिँ मैले पुरानो हेलमेटलाई नै ऱ्याप गरेको। यो चाहिँ मैले सिआरडी कल्समा ऱ्याप गरेको 450मा, राम्रो गरिदिएको छ। अनि तपाईँले कतिजना सोध्नु भएको थियो यो ट्याङ्क ब्यागको है दाम कति हो, यसको भिडियो बनाउनु भन्ने। भिडियो चाहिँ एक दिन बनाउँछु म, मेरो टुरिङ सेटअपको चाहिँ बनाउने छु। र यो ट्याङ्क ब्यागको चाहिँ तपाईँको 1600 पऱ्यो गार्जन गियरको। यो चाहिँ मैले परमेश्वर सपबाट किनेको र त्यसको कन्ट्याक्ट डिटेल्स म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ है त। ल त अब लागौँ। र म चाहिँ यो रोहिणी रोड जाने बाटोमा आइपुगेँ। अनि यहाँबाट चाहिँ म चाहिँ यता ओह्रालो नगरेर यता घैयाबारी भएर जाँदैछु। Hello everyone, welcome back to the channel. र के कस्तो हुनुहुन्छ हजुरहरू? सायद सन्चै आरामै हुनुहुन्छ र म पनि ईश्वरको दया र हजुरहरूको माया र साथले सन्चै छु। ल त आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष नयाँ कथा लिएर आएको छु। र मैले तकदाह, 6 माइल, जोरबङ्लो, सुनादा अनि खरसाङ अलरेडी स्किप गरिसकेँ। र अब चाहिँ यहाँबाट घैयाबारी रोड भएर चाहिँ तपाईँको रङटङ निस्केर चाहिँ शिवखोलातिर जानेछौँ। अनि यहाँबाट अनि गिताङ्गे निस्केर सायद यो बाटो निस्किन्छ कि कहाँ निस्किन्छ मलाई एक्ज्याक्ट त थाहा भएन है। अनि एउटा नौलो ठाउँ, नयाँ बाटो, नौलो ठाउँतिर जाँदैछु। नयाँ एक्सपिरियन्स हुनेछ आजको यात्रामा पक्कै पनि। अनि आजको यो नयाँ यात्रामा आउनुहोस्, तपाईँहरू पनि एउटा यात्रीसँगै यात्रा गर्नुहोस् है त। र घरबाट चाहिँ म यस्तै 50 किलोमिटर चाहिँ यात्रा तय गरिसकेँ है। र यो चाहिँ एउटा भ्यू पोइन्ट छ, के गिद्धे पहाड कि के भन्छ यसलाई, गिद्धे पहाडै हो। अनि यहाँबाट चाहिँ तपाईँको तिनधाराको डिस्टेन्स 16 किलोमिटर। अन्त गाइस, मेरो गाउँबाट चाहिँ 75 किलोमिटर बाइक राइड गरिसकेँ र म चाहिँ रङटङ आइपुगेँ त। अहिले टाइम 2 बज्न लाग्यो। ओह्रालो ओह्रालो गयो भने चाहिँ सिलगढी, अन्त म चाहिँ यता लेफ्ट टर्नबाट उकालो उकालो उक्लिँदै जानु पऱ्यो। र यहाँबाट चाहिँ तपाईँको शिवखोला, गिताङ्गेहरू पुग्छ। यो ठाउँ चाहिँ मलाई औधी मनपर्छ क्या, यति बबाल ठाउँ छ यो। यहाँबाट सिलगढी पनि देख्छ, तर अहिले धुम्म लागेर चाहिँ देखेको छैन। हल्का झरी पर्ला जस्तो हुँदैछ, थोपा थोपा पानी खस्दैछ। पानी पर्यो भने चाहिँ फेरि हुन त बोकेको छु रेनकोटहरू त। सिपाहीधुरा गाउँ भर्खरै स्किप गरेँ। अनि यो चाहिँ नोर्बुङ टी गार्डन होला सायद मेरो विचारमा।
मालदिराम पनि यो बाटोबाट जान्छ। सायद त्यहाँबाट चाहिँ 18 या 17 किलोमिटरको डिस्टेन्स रहनेछ। सायद म चाहिँ एकछिन अब शिव खोलामा हेरौँ के कस्तो हुन्छ। मन्दिर आइपुगेँ त। आमा, अहिले त खोलामा निकै भिडभाड देखिँदैछ। ओके, र मैले शिव खोलाको चाहिँ पहिला एउटा छुट्टै भ्लग बनाएको छु है। विशेष गरेर शिव खोलाको अलिकति रहस्यको बारेमा चाहिँ मैले यता भ्लग बनाएको छु र त्यो भ्लग चाहिँ म तपाईँलाई माथि आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ शिव मन्दिर। र म चाहिँ यो ब्रिज यस्तो क्रस गरेर आएको है, त्यहाँबाट घुमेर चाहिँ अफरोडिङ भएर चाहिँ यहाँ आएको। हुन त यहाँ पहिला पनि म आएको थिएँ, हेरौँ अहिले के कस्तो चेन्ज भएछ आफ्टर 2 इयर्स। यहाँ पर पनि जान्छ है भाइ, यता पर पनि जान्छ कता? यताबाट? यताबाट जानु पऱ्यो है, चिप्लिँदैन होला नि ढुङ्गामा है। यहाँबाट शिव खोला। यो दुईटा, यो त यो खोला के भन्छ यसलाई? यो अलग अलग होइन खोलाको नाम? अलग अलग भन्दै थियो। कुन चाहिँ? शिव खोला होइन, दुईटा खोला। त्यही त, कुन चाहिँ खोला भन्दै थियो यो। चिप्लिँदैन होला नि ढुङ्गाबाट, चिप्ल्यो भने चाहिँ फेरि। वाउ, दामी, दामी। यो हो नि त पारा चाहिँ, शैली चाहिँ हो नि त। दामी पौडिँदो रहेछ त अन्त। Ready, 1, 2, 3, go. Wow. पख, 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 एकछिन ल, रेडी भन्छु ल। ल, ठिकै छ है। रेडी, 1, 2, 3। दामी। लु, तिम्रो टर्न बहिनी। Come on, come on. You can do it, come on. लु, छिटो न छिटो, लु त। लु, त्यहाँबाट उफ्रिनु त हो। लु, उफ्रिनु त हो। लु, लु। दामी भयो त अन्त। माछा हेर्नुहोस् न, यो ठुलो हुन्छ होला है घरमा त्यो पाल्यो भने है?
पाल्न चाहिँ ठुलै हुनुपर्ने, तर यो रनिङ वाटरमै हुन्छ तर, होइन?
रनिङ वाटर, रनिङ वाटरमा हुन्छ। दामी। लु, 3, 2, 1।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराइमा।
ल त गाइस, शिव खोला मजा आयो यहाँ भाइ बहिनीहरू दादाहरूसँग भेटेर रमाइलो भयो। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो। तपाईँहरू रेनी सिजन भन्दा नि तपाईँको समर भ्याकेसन, समरको टाइममा आयो भने चाहिँ यहाँनिर एकदम दामी छ। यहाँ अगाडि एउटा एडभेन्चर रिभर क्याम्प छ, यहाँनिर खानु बस्नुको सुविधा पनि छ। ल त लागौँ।
अन्त गाइस, म चाहिँ शिव खोला पिकनिक स्पटबाट चाहिँ अब उकालो उकालो जाँदैछु। भ्यू चाहिँ गजबको रहेछ, गजबको क्या, दामी। यहाँनिर एउटा मन्दिर रहेछ, मजाको ठाउँ रहेछ हौ साँच्चै। गाइस, र म चाहिँ शिव खोलाबाट धेरै माथि चढाइ चढेर आइसकेँ र सिमरिङ भन्ने गाउँ भर्खरै स्किप गरेँ र यहाँबाट तपाईँ भ्यूको मजा लिनुहोस् है त। 3, 2, 1। गाइस, र अहिले हाम्रो सिमरिङ कमानको सिनेमेटिक सर्ट लिएपछि चाहिँ अब फेरि आफ्नो यात्रा कन्टिन्यू गरौँ। यहाँ सिमरिङ कमानमा चाहिँ यहाँ हाम्रो दादासँग भेट भयो है। दादाको शुभ नाम?
समीर राई।
ए राई, हामी त जात भाइ पो रहेछौँ त है, दाजुभाइ पो रहेछौँ त। तपाईँले मेरो च्यानललाई सपोर्ट पनि गर्नुभयो, thank you so much दादा, यसरी सपोर्ट गर्नुहोस्। हुन्छ दादा। बहिनी, यो गाउँको नाम के, ठाउँको नाम के हो?
यो मालुटार हो।
मालुटार है। ए, बाटो चाहिँ राम्रै छ है।
बाटो माथि माथि चाहिँ भत्किएको छ पानीले माथिनिर।
ए, तिम्रो नाम चाहिँ के हो?
मेरो?
अँ।
स्वीकृति।
उसको नाम चाहिँ?
अङ्किता।
तिमी त खै त हेर्दैन रहेछ, यहाँ भिडियोमा लिँदैछु हाम्रो बहिनी, नेपाली बहिनीहरूलाई। सानो सानो बहिनीहरू रहेछ। आउन तिमी त आउन, सर नजानु हुँदैन। यता आऊ, यहाँ आउनु दुईजना। एकपल्ट नाम भनिदेऊ त तिमीहरूको।
मेरो नाम अङ्किता।
तिम्रो? ओके, ल गयो ल। बाइक चलाउँछ क्या तिमीहरू? हो, बाइक चलाउँछौ? ए ल गयो ल। बाटो चाहिँ अप्ठ्यारो रहेछ। बाटो भर्खर बनाउँदो रहेछ नि त है। बाटो बनाउँदो रहेछ नि त है।
ए हजुर हजुर।
ए, कहाँसम्म बनाएको यो बाटो?
यहाँसम्म कार्पेटिङ भइरहेको छ, यति मात्रै हो तपाईँको।
ए यहाँसम्म। यहाँबाट चाहिँ मालदिराम पुग्नु कति टाइम लाग्छ भाइ?
मालदिराम तपाईँलाई बाइकमा त कति 10 मिनट पनि लाग्दैन।
10 मिनट लाग्दैन है। ल भाइको नाम चाहिँ के हो?
जिग्मी।
ल thank you ल। अम्बो लु हेर्नुहोस्, तुवालो बाटै नदेखिने अवस्था भइरहेछ। र म चाहिँ तल शिव खोलाबाट चाहिँ सामरिङ टी गार्डनबाट चाहिँ यहाँनिर आइपुगेँ। तर यहाँबाट चाहिँ ओह्रालो सायद सेल्पु हिल्सहरू होला मेरो विचारमा चाहिँ, सायद यहाँबाट सिटोङहरू पनि जान्छ मेरो विचारमा, मङ्पु सिटोङहरू पनि निस्किन्छ। र यताबाट उकालो उकालो गयो भने चाहिँ यता बागौडा निस्केर चाहिँ मालदिराम र दिल्लाराम हुँदै सुनादा भएर चाहिँ म घरतर्फ जानेछु। ल त यहाँबाट चाहिँ लेफ्ट टर्न लिनु पऱ्यो है त। ओ ओ भाइ मेरो यस्तो डरलाग्दो चाहिँ फगी लागिरहेछ कि चलाउनु साह्रो पऱ्यो क्या मलाई।
त गाइस, यो चाहिँ बिहाइन्ड the scene है।
बगी गए म।